हजुरहरूको यस नेपाली इन्भेस्टर च्यानल युट्युब च्यानलमा स्वागत छ र यो जानकारीमूलक च्यानल हो, यसलाई बाई सेल रिकमेन्डेसनको रूपमा नलिनुहोला। र आज हामी हजुरको समक्ष स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 38 एनुअल रिपोर्ट लिएर आएका छौँ। र 38 एनुअल रिपोर्ट यो हाम्रो नेपालको वान अफ the commercial bank हो, स्ट्यान्डर्ड इन्भेस्टमेन्ट भएको स्ट्यान्डर्ड चार्टर्ड ग्रुपको। र यसको यो एकदमै बलियो ब्याङ्कको रूपमा हामीले चिनेका छौँ र अहिले यसको फाइनेन्सियल स्ट्याटस र यसको ब्याङ्क मार्केट पर्फर्मेन्स पनि वान अफ the बलियो ब्याङ्कको रूपमा देखिँदै आएको छ। र यसले आफ्नो 38 इयर कम्प्लिट गरिसकेको छ नेपालमा। Leading international bank, cross border bank हो यो। नेपालमा पनि यसको राम्रो इम्प्रिन्ट छ। यसको की पर्फर्मेन्स इन्डिकेटरहरूमा अपरेटिङ इन्कम 7 अरबको छ भने लगभग 4.5 अरबको अपरेटिङ प्रफिट छ। टोटल यसको अहिलेको एसेट 1 खरब 41 अरबको छ। क्यापिटल एडिक्वेसी रेसियो 16% छ, एकदम बलियो, त्यस कारण नै एकदम बलियो देखिन्छ। रिटर्न अन इक्विटी यसको 19% छ, डबल डिजिट त्यो माथि 15%भन्दा माथि हुनु भने एकदमै राम्रो मानिन्छ। त्यो भएर यसको डिभिडेन्ड पनि एकदम राम्रो दिन सकिरहेको छ। यसले 25.5% यो इयरले डिभिडेन्ड दिएको छ। यसको 17वटा ब्रान्चेसहरू छ भने 487जना यसकोमा इम्प्लोइजहरू हुनुहुन्छ। यसको पर्फर्मेन्स हाइलाइट हेर्दा रिटर्न अन टोटल एसेट यसले 2.3 मेन्टेन गर्न सकेको छ। 1.7, 1.2 हुँदै यो लास्ट 5 इयरमा 2.3, लास्ट 2 इयर्सदेखि 2.3 आरओए मेन्टेन गरेको छ र 2%भन्दा माथि नै एकदमै बलियो मानिन्छ। मार्केट भ्यालु 600देखि 400को रेन्जमा छ लास्ट 5 इयर्समा। अर्निङ पर सेयर 24बाट 14सम्म झरेको थियो भने अहिले 34को रेन्जमा छ। लास्ट इयर 36 थियो। यो भनेको राम्रो अर्निङ इपिएस छ यसको। डिभिडेन्ड हिस्ट्री पनि यसले कन्सिस्टेन्टली बढाउँदै लान सकिरहेको छ। 11बाट अहिले 25सम्म पुर्याइसकेको छ र इयर यसले 6.5% बोनस सेयर पनि दिएको छ भने 19% क्यास दिएको छ। यसले क्यासमा फोकस गर्ने भएर 19-20% क्यास दिएपछि यसले बोनस सेयर पनि दिएको छ योपालि, जुन आफ्नो ग्रोथ अनुसार मात्रै यसले बोनस दिने भएको र यसले 19 र 2020मा दियो भने त्यसपछि बिचमा यसले बोनस दिएको थिएन, फेरि यो इयर यसले बोनस दिएको छ। आरओई हेर्दा यसको एकदम राम्रो छ। अलमोस्ट 1 इयर ब्याक अब एभ्री इयर यसको डबल डिजिटको छ र यो लास्ट 2 इयर्स त 19-20%को रिटर्न अन इक्विटी छ। टोटल सेयर होल्डर इक्विटी पनि यसले 15 अरबबाट लास्ट 5 इयर्समा 20 अरब पुर्याइसकेको छ भने नेटवर्थ पर सेयर 188बाट 217 पुर्याएको छ। प्रफिट आफ्टर ट्याक्स पनि 2 अरबको हाराहारी थियो भने अहिलेसम्म आइपुग्दा यसको 3.3 अरबको प्रफिट आफ्टर ट्याक्स देखिएको छ यो इयर। र टोटल सिडी रेसियो पनि यसले 57बाट अलिकति इफिसियन्ट भएर 87सम्म लगेको थियो भने अहिले फेरि 78मा छ। क्यापिटल एडिक्वेसी रेसियो पनि 18बाट यसले 16मा ल्याएको छ। यसले क्यापिटल राम्रै मेन्टेन गरेको छ, कहिले पनि यसले लोवर रेन्जमा लगेको छैन। इभन 16% पनि यसको लागि लो मानिन सकिन्छ भने तर ब्याङ्किङ सेक्टरको लागि हाइएस्टै हो यसको क्यापिटल एडिक्वेसी रेसियो कमर्सियल ब्याङ्कहरूमा। टोटल एसेट पनि 1 खरब 16 अरबबाटै 5 वर्षमा यसले 1 खरब 41 अरब पुर्याएको छ। एनपिएल एकदमै राम्रो मेन्टेन गर्न सकिरहेको छ। अहिलेको लोन उठ्न गाह्रो अवस्थामा पनि यसको एनपिएल 2.1%मा मात्रै छ, जुन इन्डस्ट्रीको लोवरमा पर्छ भने। अपरेटिङ इन्कम 7 अरबको हाराहारीमा छ र यसले ट्याक्स पनि गभर्मेन्टलाई राम्रै पे गर्दै आएको छ। लगभग लगभग यो वर्ष यसले 1.5 अरबको डेट ट्याक्स पे गरेको छ, सरी मिलियन। यसको बिओडी बोर्ड अफ डिरेक्टरमा जरिन दारुवाला हुनुहुन्छ भने यसको की फाइनेन्सियल इन्डिकेटरहरूमा नेट प्रफिट चाहिँ यो आर्थिक गएको सकेको आर्थिक वर्षमा 3.3 अरबको नेट प्रफिट यसले देखाउन सकेको छ। यसले ग्रोस लोन टोटल यसको लोन 91 अरबको छ, डिपोजिट 114 अरब डिपोजिट छ, आरओई 19% मेन्टेन गरेको छ, नेटवर्थ 217.6 छ भने अर्निङ 34.7 छ। र यो यसले 25.5% डिभिडेन्ड दिएको छ, जसमा 19% क्यास र 6.5% सेयरमा दिएको छ। यो स्ट्यान्डर्ड चार्टरको यसको सेयर होल्डिङ छ, डोमेस्टिक र यसको फरेन ओनरसिप छ। इन्स्टिट्युसनल ओनरसिप यसको नेपालमा डोमेस्टिकमा 2.6% छ भने पब्लिक ओनरसिप 27.1% छ। फरेन ओनरसिपमा यसको स्ट्यान्डर्ड चार्टर ग्रिनलेज प्राइभेट लिमिटेड अस्ट्रेलियाको 46% छ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क युकेको 23% छ। र यसरी यसको टोटल 100% होल्डिङ छ। भनेपछि हाम्रो पब्लिकहरूसित यसको 27% मात्रै होल्डिङ छ र नेपाली इन्स्टिच्युटको 2.6% मात्रै छ। अब यसको हामी अडिट रिपोर्ट हेरौँ 2080-81को। यसको अडिट रिपोर्टमा यसको एसेट चाहिँ अघिल्लो वर्षभन्दा घटेको देखिन्छ। 141 अरबको एसेट देखिन्छ भने अघिल्लो वर्ष 151 अरबको थियो। र लोन एन्ड एडभान्सेस यसले बढाएकै छ, 81 अरब पुऱ्याएको छ 77बाट कस्टमरलाई दिएको लोन भने। ब्याङ्क फाइनेन्सियल इन्स्टिच्युटलाई दिएको लोन चाहिँ यसले घटाएको छ, 16 अरबबाट 7 अरबमा घटाएको छ एसेटको तर्फमा हेर्दा। ल लायबिलिटीको तर्फमा हेर्दाखेरि यसको डिपोजिट, कस्टमर डिपोजिट 117 अरबबाट 112, कस्टमर डिपोजिट चाहिँ 5 अरब जस्तो यसको कम भएको छ। र यसको टोटल लायबिलिटी चाहिँ 131बाट 120 अरब भएको छ। सेयर होल्डर इक्विटी चाहिँ यसले 20 अरब 14 करोडबाट 20 अरब 51 करोड पुर्याउन सफल भएको छ। यसको रिजर्भ एकदम राम्रो देखिन्छ। 9 अरबको सेयर क्यापिटल हुँदा 8 अरबको रिजर्भ छ र भने अहिले यो पालि 8.62 अरबको रिजर्भ छ। रिटेन अर्निङ पनि 2.7बाट 2.4 छ, 2 अरब 46 करोडको रिटेन अर्निङ छ। नेट एसेट पर सेयर चाहिँ नेटवर्थ चाहिँ 217 यसले मेन्टेन गर्न सकेको सफल भएको छ 213बाट। इन्ट्रेस्ट इन्कम 12बाट 11 अरबमा आएको छ। इन्ट्रेस्ट एक्सपेन्स पनि यसले घटाएर 6 अरब, 6.5 अरबबाट लगभग 6 अरबमा ल्याएको छ। नेट इन्ट्रेस्ट इन्कम 5 पोइन्ट अरब 13 करोड छ, अघिल्लो वर्ष लगभग लगभग 5-6 अरबको रहेछ। टोटल अपरेटिङ इन्कम चाहिँ नि 7 अरब 84 करोडबाट अहिले 7 अरब 23 करोडमा देखिन्छ। अपरेटिङ प्रफिट यसको 4 अरब 97 करोड र 4 अरब 71 करोड देखिन्छ। र प्रफिट आफ्टर ट्याक्स चाहिँ अघिल्लो वर्ष 3 अरब 46 करोड थियो नि, यो वर्ष 3 अरब 27 करोड छ। यस्तो अवस्थामा पनि यसले राम्रो प्रफिट गरेर इपिएस 34 रुपियाँ मेन्टेन गर्न सफल भएको छ। र यसको प्रफिटहरू, डिस्ट्रिब्युटेड प्रफिट हेर्दाखेरि 3 अरब यसको डिस्ट्रिब्युटेड प्रफिट देखिन्छ। र यो ब्याङ्क स्ट्यान्डर्ड चार्टर ग्रुपको ब्याङ्क, नेपालको अहिलेको अवस्थामा यसको अडिट रिपोर्ट हेर्दा यो सबभन्दा बलियो ब्याङ्कको रूपमा देखिएको छ। नेटवर्कको हिसाबले, रिटर्न अन इक्विटीको हिसाबले, non performing loan lowest maintain गर्न सकेको र highest capital adequacy ratio maintain गर्न सकेको र यो एकदमै सेफ इन्भेस्टमेन्ट देखिन्छ। यसमा ग्रोथ चाहिँ एकदम कम छ तर कन्सिस्टेन्ट छ र यसले डिभिडेन्डमा एकदम जोड गर्ने भएको भएर यसको डिभिडेन्ड खुवाउने क्यापेसिटी एकदम राम्रो छ र यसले नेक्स्ट इयर पनि यसले 25%देखि 30%को खुवाउँछ भन्ने हामीले आश गर्न सक्छौँ। त्यही भएर यो इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट एकदमै राम्रो ब्याङ्क हो। अब त यो ट्रेडरलाई भन्दा नि लङ टर्म इन्भेस्टरको लागि चाहिँ एकदमै राम्रो क्यास दिने, डिभिडेन्ड पनि दिने र इक्विटीको हिसाबले ग्रोथ पनि दिन सक्ने ब्याङ्कको रूपमा, इन्भेस्टमेन्टको रूपमा हामीले हेर्न सक्छौँ। र यो चाहिँ यसको यो इयरको एनुअल रिपोर्ट भयो। हजुरलाई यो भिडियो मन पऱ्यो भने यसलाई प्लिज लाइक र सब्सक्राइब गर्नुहोला र हजुरले कमेन्टमा यस्तै भिडियो, कुनै कम्पनीको भिडियो चाहे सुन्नुको बारेमा, कुनै कम्पनीको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र यो जानकारीमूलक भिडियो यसलाई बाई सेल रिकमेन्डेसनमा नलिनुहोला। हस् त, नमस्कार।